गर्नका निमित्त आउँदै गर्दा शीतल खोला गुम्बादेखि 1 किलोमिटर माथि म चढेको गाडीमाथि साङ्घातिक हमला भयो, बम प्रहार भयो, लगातार 10 राउन्ड गोली प्रहार भयो। यसले बताउँछ हामीहरूको गठबन्धनबाट हामीले बाचा गरिरहेको देशलाई स्थिरता दिने, स्थायित्व दिने, शान्ति दिने, विकास र समृद्धि पस्कँदै नेपाली जनतालाई धनी सुखी र सम्पन्न बनाउने हाम्रो उद्घोषबाट आज प्रतिक्रियावादीहरू सलबलाइराखेका छन्, छटपटाइरहेका छन् र हत्या प्रयासका घटनाहरू घटाउनको निम्ति उनीहरू सुनियोजित रूपमा देशव्यापी रूपमा लागिरहेका छन्। आज मात्रै मेरो हत्या गर्नको निम्ति सुनियोजित रूपमा आज साङ्घातिक हमला भएको छ। तर म यहाँहरूको बीचमा शिर ठाडो पारेर आत्मविश्वासपूर्वक भन्न चाहन्छु, हामी यो देश निर्माण गर्नको निम्ति राजनीतिमा लागेका हौँ। हामीले यो देशको काँचुली फेर्नको निम्ति कम्युनिस्ट पार्टीको झन्डा समातेका हौँ। लगातार हामीले हाम्रो जिन्दगी यो पार्टीको निम्ति, नेपाली समाजको निम्ति समर्पित गरेर यो मुलुक बनाइ छाड्ने कसम खाएर बलिदान गर्नको निम्ति किंचित प्रवाह नगरिकन हामी लागिरहेका एउटा सिपाहीहरू हौँ, योद्धाहरू हौँ। आजको यो घटनाबाट हामी अलिकति पनि विचलित छैनौँ। म विचलित भइराखेको छैन। म तपाईँहरूको बीचमा छु, दाजुभाइ दिदीबहिनीहरूको बीचमा छु र यहाँहरूलाई अलिकति पनि किंचित विचलित नभइकन त्यो घटना पश्चात तपाईँलाई सम्बोधन गर्न म यहाँ आइपुगेको छु। म त्यो घटनाको निन्दा गर्न चाहन्छु। त्यो घटनालाई हामी गम्भीरतापूर्वक लिन चाहन्छौँ। यो घटनालाई हामीले सामान्य घटनाको रूपमा लिएका छैनौँ। अघि नै हाम्रा प्रतिनिधि सभाका सदस्यका उम्मेद्वारले भनिसक्नु भएको छ, यसपटक दर्जनौं उम्मेद्वारहरूको हत्या हुन सक्दछ, हामीहरूको हत्या हुन सक्दछ। यो अनौठो हुने छैन। देशी विदेशी शक्तिहरू यति बेला छटपटाउँदै, यति बेला सर्वनाउँदै यो देशलाई अस्थिरतामा धकेल्नको निम्ति, यो देशमा हामीले जारी गरेको संविधानलाई कार्यान्वयन नदिनको निम्ति र अभाव र गरिबीमा यो मुलुकलाई सधैँ राखिरहनको निम्ति देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सुनियोजित रूपमा लागिराखेका छन्। तर हामी ती प्रतिक्रियावादीहरूको यो सलबलाहट, छटपटाहट र उनीहरूको यो जुन खालको डिजाइन छ, जुन खालको हत्या प्रयास छ, जुन खालको उनीहरूको यो योजना छ, यो योजना हामी सफल तुल्याउनेछौँ। हामी जनताको साथमा छौँ, हामी जनताहरूको बीचमा छौँ। हामी जनताहरूलाई भगवान मानेर, जनतालाई साक्षी राखेर, जनताहरूको साथ र समर्थन प्राप्त गरेर हामी यो देश बदल्न चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ, यो देश निर्माण गर्न चाहन्छौँ। हामीले त्यत्तिकै स्थायी शान्तिको कुरा गरिरहेका छैनौँ, हामीले त्यत्तिकै राजनीतिक स्थायित्वको कुरा गरिरहेका छैनौँ, हामीले त्यत्तिकै विकास र समृद्धिको एजेन्डालाई तीव्र गतिमा अगाडि बढाउने कुरा गरिरहेका छैनौँ। 50 वर्षदेखि कम्युनिस्ट पार्टीहरू चिरा चिरामा विभक्त भए, अनेकौं पसल थाप्दै आए। कम्युनिस्ट विरोधीहरूले हाम्रो फुटबाट फाइदा लिँदै आए। हामीलाई निरङ्कुशताको यथास्थिति बातको जातो मुनि राखेर हामीलाई जहिले जहिले गरिबी र अभावमा राख्न चाहने, हामीलाई जहिले पनि बेरोजगार अवस्थामा राखिरहन